Justice! We want justice! Police प्रशासन! पुलिस प्रशासन! पुलिस प्रशासन! दोषीलाई प्रश्न गर्न चाहन्छु, के हिजो जे भयो त्यो सही भयो? हिजो त्यहाँको फ्यामिली मेम्बर उहाँको छोरीले कसैले फ्यामिली मेम्बर स्वास्थ्यकर्मी हुन्थ्यो, हाम्रो स्टाफको सट्टा उहाँको छोरी हुन्थ्यो, उहाँले के आएर माफी लिएको काम चलाउनुहुन्थ्यो? आज माफी दियो, आज माफी दियो। यो पहिला घटना हाम्रो हस्पिटलमा 3 पटक दोहोरिसक्यो एक महिनाभित्र। के भयो? एक एक हप्तामा भइरहेछ, के भयो?
जसले गरेको हो त्यसलाई हदैसम्म कारवाही भनेपछि यसमा महिलामाथिको हातपात, ज्यान मार्ने उद्योग अनि महिलाको जिउमै हात हालेछ भनेदेखि त्यो चाहिँ हामी संवेदनशील छौँ होइन। हामीले अहिलेसम्म आफ्नो मेडिकल इथिक छोडेका छैनौँ। यो घटना पहिलोचोटि पनि भएको होइन, यो पटक पटक भइरहेको छ। हामीले प्रशासनलाई पटक पटक पनि भनेका छौँ, तर प्रशासन कहिले पनि यो क्षेत्रको लागि भनेर कहिले पनि तिनीहरू सिरियस भएनन्। तपाईँ एउटा सानो घटना भनौँ, आजभन्दा 1.5 महिना अगाडिको त्यो यातायात व्यवस्था विभागमा चाहिँ एकजना मान्छेले चाहिँ हाम्रै के भन्छन् जुनियर भाइलाई यसरी कानमा थप्पड हानेको थियो कि उसको कानको जाली 80% चाहिँ च्यातिएको थियो, तर कारवाही के भयो थाहा छैन कुनै पनि।
तर कारवाही भएन।
योभन्दा अझै भयानक रूपमा पनि पछि हुन सक्छ। त्यही भएर उहाँलाई कडाभन्दा कडा सजाय चाहिँ दिनै पर्छ। यो हाम्रो तर्फबाट यही छ हाम्रो चाहना।